सुन्दरहरैंचा 7 गोठगाउँ मोरङ प्रथम साधारण सभा मिति 2081 5 8 गते शनिबार।
र सम्पूर्ण टोलवासी आमा बुवा दिदी बहिनीहरू सम्पूर्णलाई म हृदयदेखि नै गोठगाउँ टोल विकास संस्थाको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागतम स्वागतम भन्न चाहन्छु। हस्, धन्यवाद।
2 नगरपालिका सहयोगमा कार्यालयलाई 50 थान कुर्सी प्राप्त गरियो। यसैगरी चोकको सुन्दरता झल्काउन विभिन्न व्यक्तिहरूको सहयोगमा जग र टायर राखी 7वटा राष्ट्रिय झन्डा राखियो। साथै दुर्घटना न्यूनीकरण गर्न गोडौँ चोकमा सफारी स्ट्यान्ड, बस स्ट्यान्डको व्यवस्थापन गरी ट्राफिक चिन्ह राखियो। बाटो तथा धनजनको क्षति हुने देखिएकोले त्यसलाई न्यूनीकरण गर्न ठुला ठुला सवारीको आवतजावतलाई कम गर्न गोठगाउँ चोकमा घाट राखियो। ज्ञानज्योति चोकदेखि विश्वविद्यालयसम्म पोल बत्ती जडान गरियो। सुन्दरहैंचा नगरपालिकाको सहयोगमा प्राप्त भएको 30वटा फर्निचर टोलका विभिन्न स्थानमा सहजीकरण गरियो। टोल विकासको मुख्य सडकमा यात्रुको सहजताका लागि 44वटा बाटोको रोड नम्बर राखियो। अब सामाजिक टोल विकासको पहलमा आरम्भ चौतारी लघुवित्त संस्थाको सहयोगमा टोलका विभिन्न स्थानमा फोहोरको उचित व्यवस्थापन गर्न 30 थान डस्टबिन राखियो। गसिया खोलामा श्रमदानद्वारा निर्मित तटबन्धनमा यस टोल विकास सदस्यहरूले 3 दिन श्रमदान गरियो। दुर्घटना न्यूनीकरण गर्न सवारी साधनको उचित व्यवस्था गरी चोकको सौन्दर्य बढाउन सहयोग गर्नुहुने ट्राफिक प्रहरीका सही गणेश दाहाललाई सम्मान गरियो। त्यस्तै राष्ट्रिय परिचय पत्र बनाउने क्रममा 7 दिने वडा कार्यालयमा स्वयंसेवकको भूमिका निर्वाह गरियो। शान्ति सुरक्षा कायम गर्न गसिया चौकीका प्रमुख र 3वटा टोल विकास संस्था, चन्द्रसूर्य टोल विकास संस्था, मदा एकता र गोठगाउँ विश्वविद्यालय संस्थाको प्रतिनिधि गरी 24 जनाको सुरक्षा समिति गठन गरी त्यसको नेतृत्व यस टोल विकास संस्थाले गरेको हो। चन्द्रधाममा आयोजना भएको महाकुम्भ मेलामा विभिन्न व्यक्तिसँग रकम सङ्कलन गरी कुम्भ मेलामा सहभागी भएको। नीति तथा कार्यक्रमहरू। एक, विकास निर्माणका कार्यमा सहभागी जनाइनेछ। सामाजिक तथा सांस्कृतिक कार्यहरू निरन्तरता दिनेछ। विगतका वर्षहरूमा गर्दै आएको देउसी भैलो जस्ता कार्यक्रमलाई निरन्तरता दिनेछ। टोल विकासको भूगोल क्षेत्र र घरधुरी धेरै भएकाले वडासँगको सहकार्यमा टोल विकास विभाजन गरिने प्रस्ताव राख्नेछ। चोकको सुन्दरता कायम राख्न राखिएका सामग्री तथा झन्डा, राष्ट्रिय झन्डाहरू पुरानो भए फेरि निरन्तरता दिनेछ। दसैँ तिहार लक्षित सामूहिक एकता तथा भाइचारा राख्न विभिन्न रचनामूलक कार्यक्रमसँगै शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। वडा कार्यालय मार्फत सेवा हुने राष्ट्रिय परिचय पत्र, मतदान परिचय पत्र वितरण र सङ्कलन जस्ता कार्यहरू भए स्वयंसेवकको भूमिका गरी सहजीकरण गरिनेछ। टोल विकासभित्र निर्माणका कार्यको पहिचान गरी अति आवश्यक ठाउँमा वडा र नगरलाई पहल गरिनेछ।
बत्ती जडान गर्दा समुदायबाट उठाएको, हामीले बत्ती जडान गर्दा समुदायबाट जुन घरमा बत्ती बालिन्छ उहाँलाई चाहिँ बिल तिर्न लाग्यो, तर बत्ती नबाल्ने घरमा चाहिँ हामीले बल्बको पैसा उठाएका थियौँ, बल्ब प्लस तारको थोरै, त्यो चाहिँ हाम्रो 62,170। र हामीलाई माथिल्लो पाटो 2 नम्बर, पहिलाको 2 नम्बरमा चाहिँ 8 नम्बरको भेट पनि पर्ने भएकोले अलिक आर्थिक नपुग भएकोले हामीले उहाँ समन्वय गरेको थियौँ। उहाँ ओडाले 8 नम्बर ओडाले हामीलाई 23,000 नगद सहयोग गर्नुभएको थियो। त्यसै गरी समिति तथा विभिन्न व्यक्तिसँग चन्दा सङ्कलन गरी हामीले अक्षय कोष, हामी जिरोबाट सुरु भएका मान्छे, पैसा नभई केही काम हुँदैन, यो त हजुरहरूलाई थाहा नै छ। हामीले रु 20,000 20 जनाबाट हजार हजारका दरले हामी समिति प्लस अरू समाजसेवीहरूबाट उठाएका थियौँ। कार्य समितिबाट सहयोग उठाएको भनेको हामी सञ्चालक समितिबाट संवेदना लाँदा एकदमै गाह्रो हुँदो रहेछ, नजान पनि आफ्नो टोलको कुरा हुँदो रहेछ। यसमा हामीले 15,800 रुपियाँ सङ्कलन गरेका थियौँ।
त्यसै गरी ढाड बनाउन समुदायबाट टिप्पर रोप्नका लागि भनेर हामीले 58,535 उठाएका थियौँ। त्यसै गरी बाटो फाँड्दाखेरि जुन अशोकका ठुटाहरू थिए बाटामा पर्ने ती दाउरा बिक्री गरेर रु 2500 सङ्कलन भएको थियो। र देउसी बापत हामीले देउसी खेलेर यो वर्ष नै 1,05,000 सङ्कलन गरेका थियौँ। र हाम्रो त्यो अक्षय कोषको र यो देउसीको पैसा केही छिन हामीले समितिभित्रै कसैलाई ब्याजमा लगाएर हामीले रु 8,000 रुपियाँ चाहिँ ब्याज पनि सङ्कलन गरेर जम्मा हाम्रो आम्दानी 2,95,005 रुपियाँ रहेको थियो। अब म खर्चतर्फ भनिरहेको छु। बल खरिद, तार, होल्डर, टेप, मिस्त्री, भर्याङ लगायतका खर्चहरू हाम्रो जम्मा 92,890 भएको छ। देउसी भैलो कार्यक्रममा सफारी भाडा र त्यो म्युजिकलाई पेनड्राइभ गरेर जम्मा 6,000, संवेदना खर्च 26वटा हामीले यो 2 वर्षमा आफ्नो टोलमा लिएर गएका छौँ, जसका लागि हाम्रो 20,800 रुपियाँ खर्च भएको छ। बोट खरिद 2 थान 6,000। त्यसै गरी ढाड तान्ने कर्मचारीलाई हामीले 1 महिना तलब दिएर राख्यौँ 5,000। ढाड निर्माण जाली, पाइप लगायतका विविध खर्च गरेर 10,650। र सरसफाइ सामग्री हामीले बाटो पनि सरसफाइ गऱ्यौँ, जसमा हाम्रो 1,000 रुपियाँ कुचो मास्क गरेर छ। र बत्ती मर्मत बिचबिचमा हामीले ठाउँ ठाउँका बत्ती झिकेर तारहरू मर्मत पनि गरेका छौँ, जसमा हाम्रो 15,000 खर्च भएको छ। र भर्खरै हामीले रोड नम्बर बोर्ड खरिद साथै निर्माण गरेका छौँ, जसको टोटल खर्च हाम्रो 94,200 छ। र बाटो सरसफाइ गर्दाखेरि हामीले त्यो अशोकको ठुटाहरू उठाउँदा ट्र्याक्टर प्रयोग गरेका थियौँ। वनबाट हामीले त्यो मिसिन ल्याएका थियौँ दाउरा काट्न, जम्मा हाम्रो ट्र्याक्टर भाडा र मिसिन खर्च गरेर 6,000 भएको थियो। अनि हामीले मच्छरको विषादी पनि छर्केका थियौँ, जसमा हाम्रो खर्च 3,000 भएको छ। र अहिलेको साधारण सभा खर्च पनि हामीले टोटल 3450 गरेर जम्मा हाम्रो 2,63,990 छ भने फुट बचत हाम्रो मौजात 31,015 रुपियाँ अहिले हामीसँग नगद छ।
सुन्दरहरैंचा 7 अध्यक्ष केशव बहादुर भट्टराई, सचिव पार्वताचार्य। उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका लागि आजका सल्लाहकार संयोजक पोष्ट कुमार श्रेष्ठज्यूलाई।
फोटो पनि लिनुपर्छ, यो भिडियो हो कि फोटो ल।
आफ्नो काम कर्तव्य अधिकारभित्र छिर्दै गर्दा धेरै बुझाइमा फरक भयो होला, सहयोगको वातावरण बन्यो होला, काम गर्ने कठिनाइ आउँछ। तर आजसम्म अहिलेसम्म गरेका गतिविधि देख्दा थोरै समयमा जो उपलब्धिमूलक काम गरेको मैले बुझेको छु, त्यसको निम्ति उहाँहरूलाई सम्मान र धन्यवाद दिन पनि चाहन्छु। र आगामी दिनमा अहिलेको अनुभवलाई उहाँहरूले के के चुनौती रहेछ त टोल विकासलाई र त्यो चुनौतीहरूको र आवश्यकतालाई पहिचान गरेर अब आगामी कार्यकालमा उहाँहरूले चाहिँ अझ सशक्तको रूपमा अगाडि लानुहुन्छ भन्ने हामी टोलवासीले आशा र विश्वास गरेका छौँ। र तपाईँहरूले त्यो आशा र विश्वासलाई, टोलवासीको आशा र विश्वासलाई पक्कै कुठाराघात गर्नुहुन्न भन्ने लागेको छ। किन काम भनेको सिक्नलाई, सिक्दै गरेपछि धेरै कुरा बुझिन्छ र काम गर्दै जाइन्छ। हो, सुन्यौँ, बुझ्यौँ, आलोचना पक्कै हुन्छ, नेतृत्व गर्नेकै आलोचना हुन्छ, घरमा बस्नेको आलोचना हुँदैन, समाजसेवा गर्नेकै आलोचना हुन्छ, जनप्रतिनिधिकै आलोचना हुन्छ, सामाजिक व्यक्तिकै आलोचना हुन्छ, तर आलोचनाबाट आत्तिनु हुँदैन भन्ने मेरो अनुभव रहेकोले यहाँहरूलाई सेयर गर्न चाहन्छु। जति आलोचना भयो त्यति नै चाहिँ आफूलाई ऊर्जा मिल्दो रहेछ। यसले यहाँ मलाई आलोचना गर, त्योलाई आलोचना नेगेटिभ कहिले सम्झिनु हुँदैन भन्ने कुरा मैले बुझेको छु। किनभने उसले मार्गनिर्देशन गरिरहेको हुँदो रहेछ, उसले कमेन्ट र टिका टिप्पणी देखाइदिइरहेछ, तर त्यो कुरालाई जसले यदि पोजिटिभ लिन्छ र यसले चाहिँ राम्रै चाहिँ भनेछ भन्ने कुरा सुझाव पोजिटिभ लियो भने पक्कै पनि सफल हुन सकिन्छ। र जति अहिले देखेँ मैले टोल विकासले गरेका गतिविधि सूक्ष्म रूपमा अध्ययन गरेको छु, म सायद सहभागी त्यति हुन सकिनँ होला। टोल विकासले भर्खर स्थापना काल एक वर्ष गर्यो, मैले त तदर्थ नै सम्झेको थिएँ, तर विधिवत चाहिँ अब एक वर्ष कार्यकाल पुरा भइसकेको छ। एकपल्ट तपाईँ रिपिट गर्नुहोस्, तपाईँ सिक्दै सिक्दै हुन्छ भन्नुभयो, धेरै सिक्नुभयो। अब आउने साथीलाई सिक्न गाह्रो होला, बरु त्यो समितिभित्र के 2, 4, 5 सदस्यलाई साथीहरूलाई समेटौँ, कहाँ छुटेको छ, कसले गर्न सक्छ, को इच्छुक छ, त्यस्ता साथीहरूलाई समेटेर यो पुरानो अनुभव र नयाँ साथीहरूको टिमलाई सम्मिश्रण गरेर तपाईँहरू अगाडि लानुहोस्।
हाम्रो एकजना हाम्रो भूतपूर्व प्रहरी भाइ हुनुहुन्थ्यो, उहाँको त पुलिसको त युनिफर्म देखेर पनि त्यो सायद पुलिस रहेछ भनेर त्यो चोरहरू भागेको हुनसक्छ। हाम्रो साथीभाइहरूलाई लथार पथार गर्दै भागेको थियो। हामीले बाख्रा चाहिँ खसी चाहिँ पक्रियौँ, तर हामीले चोर पक्रिन सकेनौँ। पछि गएर चोर बलिहामा पक्रिन सफल भयो र त्यहाँदेखि हाम्रो टोलमा चोरी चकारी धेरै कम भयो।
हामी अहोरात्र पनि हामी पालो गरेर कोही घरमा नसुतिकन घरमाथिबाट, कोही के अरे बाटो बाटो हिँडेर लट्ठी लिएर खुकुरी लिएर यसरी हिँडेर पनि हामीले टोलको रक्षा गर्न सफल भयौँ। सफलै मान्नुपर्छ त्यसलाई, किनभने नभए ठुलो आतङ्क मचिएको थियो। हरेक कुरामा हामीलाई टोल विकासलाई ठुलो दुःख अर्चनाहरू आएको थियो र त्यसलाई झेल्दै झेल्दै आज यो प्रथम साधारण सभा गर्न सफल भएको छ।
बाटोको नम्बर प्लेट बनाउनु भएको छ, मलाई खुसी लाग्यो। र एउटा मगा टोल विकासले पनि यस्तै बाटो नम्बर प्लेट बनाउनु भएको छ, सहज गरिदिनु भएको छ। र हामी पनि यो बाटो नम्बर प्लेटको लागि केही रकम छुट्याएका छौँ वार्डबाट र किताब छापेर आउन बाँकी छ। विद्युत तार पोलको लागि पनि केही रकम हामी छुट्याएका छौँ। यसपालि पहिलेको सालमा 10 लाख छुट्याएका थियौँ, त्यो त्यतिकै खेर गयो। सामुदायिकरण विद्युतले लिने भएकोले हाम्रो 10 लाख त्यतिकै गयो र हामी यसपालि 5 लाख छुट्याएका छौँ। जुन हामी बाटोहरूमा नम्बर प्लेट बनाउन बाँकी छ ती बाटोहरूको लागि हामी यसै पालिदेखि नम्बर प्लेट बनाएर राख्नेछौँ। र म आफ्नो दुई शब्द।
आफ्नो नाम भन न हौ।
ईश्वरको नाममा शपथ लिन्छु कि गोठगाउँ विश्वविद्यालय टोल विकास संस्थाको, सबैले आफ्नो पद भन्नु, पदको हैसियतले मलाई तोकिएको काम मेरो ज्ञान सिप विवेकले जाने बुझेसम्म इमान धर्म तथा कर्तव्य सम्झी संस्थाप्रति वफादार रही भए पक्षपात नराखी अनुशासनमा रही संस्थाको विधान नियमावली तथा प्रचलित कानुनको अधीनमा रही कर्तव्यको पूर्ण पालना गर्नेछु। मलाई ज्ञान हुन आएको संस्थागत गोप्य कुरा तथा संस्थागत गोप्य कागजात अधिकृत व्यक्ति बाहेक अरू कसैलाई भन्ने, संकेत गर्ने वा उपलब्ध गराउने छैन।